मेरो देश नेपालका पैसामा बिक्ने नेताहरूको कारणले यो देश टुक्रिँदैछ। नेपाल भारत सम्बन्ध यति बेला मित्रताको ठाउँमा दुश्मनीमा परिणत हुँदैछ। भारतले नेपालमाथि गरिरहेको दमनका कारण नेपाल भारत मित्रताको सम्बन्ध बिग्रिँदै गइरहेको छ। इतिहासमा हेर्ने हो भने धेरै वर्ष अगाडिदेखि नै भारतले नेपाललाई दमन गरेको तथ्य छर्लङ्ग छ। नेपालको सन्धि सुनौली बोर्डरदेखि लिएर अंग्रेजहरूको पालामा बनेको कञ्चनपुरको वनवास 52 ढोका भएको पुल महाकाली नदी नेपालको भएर पनि नेपालले मेरो र नेपालीहरूले हाम्रो हो भन्न सक्ने स्थिति नै छैन, किनभने आफ्नो नदी भारतको आदेशमा चल्नुपर्ने बाध्य बनाइएको छ यहाँ। यसैगरी नेपालीहरू भारतबाट जाँदा आउँदा दिनरात पसिना बगाएर कमाएको पैसा वनवास पुलमा भारतीय सीमा सुरक्षा बलका जवानहरूले लुटपिट गरेको पनि भेटाएका छौँ। यति मात्र होइन, आफ्नो महाकाली नदीको पानीबाट निस्केको बिजुली नेपालीहरूले किन्न बाध्य बनाएका छन्। यहाँ 2053 साल असोज 4 गते मध्यराती संसदबाट महाकाली नदी विकास गर्छौँ भन्दै हाम्रा नेताहरूले भारतलाई बेचेका थिए। त्यो दिनदेखि नै नेपाल र नेपालीहरूले आफ्नो देशको शान गौरव महाकाली नदी सधैँको लागि गुमाएका थिए। यिनै नेताहरूको कारणले सत्तारूढ दल नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल सद्भावना पार्टी र नेकपा एमाले खुसी खुसी महाकाली नदी बेच्न दस्तावेजमा हस्ताक्षर गरी छिमेकी राष्ट्र भारतलाई बेचेका थिए। सबैभन्दा ठूलो गल्ती त्यतिखेर शेरबहादुर देउबाको थियो, किनकि त्यतिखेर देशको प्रधानमन्त्री काङ्ग्रेसको वरिष्ठ नेता शेरबहादुर देउबा नै थिए। संसद भवनमा बैठक बसी सभामुख रामचन्द्र पौडेल, काङ्ग्रेस, एमाले, राप्रपा त्यो बैठकमा माधव कुमार नेपाल, झलनाथ खनाल, अमृत कुमार बोहरा उपस्थित रहेका थिए। यही हाम्रो देशका बिकवा नेताहरूको कारणले विश्वको दोस्रो नम्बरमा रहेको जलस्रोतको धनी देश त्यही महाकाली नदीबाट निकालेको बिजुली नेपालले भारतबाट किन्न बाध्य छ। यो त एउटा उदाहरण मात्रै हो, तर यस्ता असमान सम्झौताहरू र गल्तीहरू नेपालका नेताहरूले धेरै नै गरेका छन्। नेपालको राजनीतिका नेताहरूले गरेका यी सम्झौताहरूमा कसको पालामा भएका थिए भन्ने धेरैलाई थाहा नहोला। यो पनि जानिराख्नुहोस् कि यी सम्झौताहरू नेपालीहरू सामु पुगाउँ र चर्चा गरौँ। कोशी सम्झौता स्वर्गीय मातृका प्रसाद कोइरालाको पालामा भएको थियो। यिनीले नै भारतलाई कोशी बेचेका थिए। स्वर्गीय बीपी कोइरालाको पालामा गण्डकी नदी बेच्ने सम्झौता भएको थियो। टनकपुर वनवास स्वर्गीय गिरिजा प्रसाद कोइराला, केपी शर्मा ओली, माधव कुमार, शेरबहादुर देउबा मिलेर बेचेका थिए। त्यसैगरी माथिल्लो कर्णाली नदी सम्झौता गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाको सहमतिबाट भएको थियो। त्यसैगरी पश्चिम सेती सम्झौता गिरिजा प्रसाद कोइरालाले नै गरेका थिए भने अरू सम्झौता गिरिजा प्रसाद कोइराला र सुशील कोइराला काङ्ग्रेस सरकारको पालामा भएको थियो। भारतले हरेक पटक आफ्नो फाइदाका लागि यस्ता सम्झौताहरू पटक पटक गरिरहेका छन् र नेपाली नेताहरूले आफ्नो गौरवलाई बेच्न पटक पटक गल्ती दोहोऱ्याइरहेका छन्। मेरो देश नेपालका नेताहरू पैसाको लालचमा आफ्नो स्वार्थ र कुर्सी बचाउनका लागि नेपाली जनताहरूलाई बेकुफ बनाउँदै आफ्नो देशको इमान, स्वाभिमान र गौरव बेचिरहेका छन्।
यसैगरी 10 वर्ष जंगलबाट जनयुद्ध गरी माओवादीका वरिष्ठ नेता पुष्पकमल दाहाल प्रचण्डले र नेपाली काङ्ग्रेस पार्टीले भारतको काङ्ग्रेस पार्टीकी वरिष्ठ नेता सोनिया गान्धीसँग मिलेर नेपालको राज संस्थाको अन्त्य गर्न दरबार हत्याकाण्ड गराएका थिए। यति मात्र होइन, माओवादीले 17,000 भन्दा बेकसुर नेपाली जनताहरूलाई मारेका थिए। राजतन्त्रको पालामा बनेका गाविस भवन, प्रहरी चौकी, ठुल्ठुला मठ मन्दिरहरू लगायत प्राचीन कालमा बनेका नेपालको गौरव बढाउने भवनहरू समेत जलाएका थिए। यति मात्र होइन, प्रचण्ड सरकारले मधेस राज्यलाई नेपालबाट अलग गरी भारतमा बेच्ने सम्झौता पनि गरेका थिए भनेर विभिन्न विश्लेषकहरूले आकलन गर्दै आएका छन्। यसै क्रममा प्रचण्डले पैसाको लालचमा एनजीओ, आइएनजीओ, विदेशी संस्था, इसाईहरूसँग मिलेर राज संस्थाको अन्त्य गरी विदेशीको चलखेलमा कालो गणतन्त्र संविधान भित्र्याउने र यति मात्र होइन, कालो गणतन्त्र प्रचण्ड सरकारले सुदूरपश्चिमको सुन्दर ठाउँ जहाँ एसियाकै दोस्रो नम्बरको लामो झोलुङ्गे पुल भएको दोधारा चाँदनीलाई सुक्खा बन्दरगाह बनाउँछु भन्दै नेपाली जनतालाई बेकुफ बनाउँदै दोधारा चाँदनी पनि भारतलाई बेच्ने चलखेल गरिरहेको पाइएको पनि छ। यति हुँदासम्म पनि नेपालको हिन्दूवादी जनताहरूले र राज संस्थाले कुनै कठोर आवाज उठाउन सकेका छैनन्। सबैले अन्याय सहेरै बसिरहेका छन्। यस्ता गल्तीहरू थुप्रै छन्। नेपालका पैसामा आफ्नो इज्जत र स्वाभिमानलाई बेच्ने नेता भनाउँदाहरूको कारणले भोलिको दिनमा नेपाल भन्ने शब्द रहन्छ कि रहँदैन भन्दै र राष्ट्रको विकास अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुदूरपश्चिमका एक राष्ट्रप्रेमी देशभक्त युवा गणेश सिंह पुजाराले मिडिया र यो लेख मार्फत नेपाली युवाहरूलाई सचेत गराउँदै यो सत्य लेखेका छन्। यसको बारेमा हजुरहरूलाई आफ्नो विचार कमेन्टमा राखिदिनु हुन अनुरोध पनि गरिएको छ। जय हिन्दू अधिराज्य, राष्ट्र नेपाल।